नमस्कार, म चाहिँ कलाकार शिवहरि पौडेल। प्वाक्क म खानु जस्तो कुरो पो त हो। हजुरहरू अहिले श्रीनगर अनलाइन मिडिया हेरिरहनु भएको छ। जति सक्दो यसलाई हेर्नुहोला, किनकि यहाँहरूले जति हेर्दै जानुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू दिन सक्छ यो अनलाइनले। र सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि जति सक्दो गरिदिनु होला। मैले पनि हेर्ने गरेको छु, तपाईँहरू पनि हेरिदिनु होला। नेपाली मन नेपालीपन।
एक हप्तासम्म आउने र आउन जाने।
यहाँबाट भित्र बस्ने हजुर, जब कपडा भित्र बस्ने मान्छे यहाँबाट पानीले चाहिँ खान्छ, पुरा जङ जङ खान्छ, एकदम फर्स्ट हालेको हुन्छ पानी। अनि यहाँभित्र गइसकेपछि यो वेभ पुल, यो थाल पुरा आउँछ समुद्रको थाल वेभ पुल। अनि यो रेन डान्स यहाँभित्र चाहिँ पानी चाहिँ रेन डान्स हो। यो बच्चाहरूको यो चाहिँ नि ठुलो ठुलो। अनि यहाँ पछाडि ठुलो ठुलो अब त्यो ज्याकुजी साउना मसाजहरू छ।
मलाई लाग्छ अब बुटवलको विस्तारसँगै, भैरवाको विस्तारसँगै, तिलोत्तमाको विस्तारसँगै र यस आसपासका क्षेत्रहरूको विस्तारसँगै यहाँ आन्तरिक तथा बाह्य पर्यटकको अत्यन्त घुइँचो लाग्दैछ। हामी एउटा होटल व्यवसाय सञ्चालन गरेर बसेका मान्छेहरूलाई बुटवल अथवा भैरवा अथवा तिलोत्तमा सैना मैना यस सेरोफेरमा आउने सबै आन्तरिक हुन् अथवा बाह्य पर्यटकहरूलाई यस क्षेत्रको रमणीय एउटा पार्क कहाँ छ भनेर भन्दाखेरिमा यो मङ्गलापुरमा रहेको शङ्करपुरमा छ। यसलाई हामीले स्थापना गर्नुपर्दछ, यो सन्देश प्रवाह गर्न पर्दछ। यसो गर्न सकियो भनेदेखि यहाँ आएका सबै आन्तरिक तथा बाह्य पर्यटकहरू केही समयको निम्ति भुल्नको लागि यस क्षेत्रमा आउन सक्दछन् भन्ने उद्देश्य राखेर हामीले यस पार्कको निर्माण गरेका छौँ। त्यति मात्रै होइन, हामी आशावादी कहाँ पनि छौँ भनेदेखि यो पार्कमा यसको अवलोकन अथवा यसमा स्नान कार्य अथवा यसमा रमाउनको निम्ति अथवा यसमा आएर पौडी खेलेर स्वस्थ बन्नको निम्ति हामीले आशा गरेका छौँ भारतको गोरखपुर लगायतका विभिन्न बजारहरूबाट पनि यस क्षेत्रमा यो पार्कको अवलोकनको साथै यो क्षेत्र पार्कको उपयोग गर्नको निम्ति बाह्य पर्यटकहरू समेत अथवा भारतीय पर्यटकहरू समेत यहाँ आउँछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। यो पार्क हामीलाई लाग्छ करिब करिब नेपालको तेस्रो अथवा चौथो पार्कमा पर्दछ।
निजी क्षेत्रलाई लगानी योग्य वातावरण निर्माण गर्नको लागि हामीले त्यस्ता नियम कानुनहरू मापदण्डहरू जारी गरेका छौँ कि हाम्रा मापदण्डहरूले, हाम्रा नियमहरूले, नीतिहरूले यी सबै पेसा व्यवसाय उद्योगहरूलाई प्रवर्धन गर्नको लागि, यहाँहरूको विकासको लागि सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु। र केही कुराहरू यहाँहरूलाई अनुकूल हुने गरी नगर सरकारको तर्फबाट नगरसभाबाट हामी निर्णय गरिसकेका छौँ। एउटा महत्त्वपूर्ण कुरा, आउने 75 सालको वैशाख 1 गतेदेखि तिलोत्तमा नगरपालिका बन्द मुक्त क्षेत्र भनेर घोषणा गरेका छौँ। यहाँहरूले सहयोग गर्नुहोला कि यस्ता महत्त्वपूर्ण पेसा व्यवसाय उद्योगहरू सञ्चालन गर्नको लागि यो बाधक हो भन्ने हामीलाई लाग्यो र कुनै पनि अर्थमा अब वैशाख 1 गतेदेखि तिलोत्तमा नगरपालिकामा बन्द हुने छैन। हामीले देखेका छौँ सामान्य मागलाई लिएर सडक जाम गर्ने, बन्द गर्ने, उद्योग बन्द गर्ने, सरकारी कार्यालय बन्द गर्ने यो परिपाटी अब सही हुने छैन, बढी भइसकेको छ। यहाँहरूले सहयोग गर्नुहुनेछ। अर्को, पर्यटन प्रवर्धन गर्नको लागि हरियाली र सरसफाई नगरपालिकाको प्रमुख काम हो भन्ने हामीले लाग्यो र नियमित रूपमा नगरपालिकाको तर्फबाट हरियाली प्रवर्धन गर्ने, वृक्षारोपण गर्ने र नगर सरसफाई गर्ने काम घरिको ढङ्गले अगाडि बढाएका छौँ। मैले यो ग्रुपलाई अनुरोध गर्न चाहन्छु कि यहाँहरूले पनि अब यो कामलाई साथ दिनुहुनेछ र यहाँहरूको यो जुन प्रतिष्ठान छ योबाट पश्चिमतिर 6 लाइन छ, हामी यहाँबाट सुरु गरेका छौँ। अब केही समयपछि यहाँहरू देख्नुहोला तिलोत्तमा नगरपालिकाको क्षेत्रमा सबै नगरवासीहरूको सहयोगमा हाम्रो चाहिँ पहलमा हाम्रो यो क्षेत्र अत्यन्तै मनमोहक क्षेत्र निर्माण गर्दैछौँ। यसर्थ म निवेदन गर्न चाहन्छु, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, करिब न्यूनतम 500 मिटर अगाडिको क्षेत्र अब वाटर पार्क आइयो भन्ने खालका ती विभिन्न हरियाली प्रवर्धन फुल लगाएर सजाएर अगाडिको जुन बिचको डिभाइडर र वारी र पारीको यहाँहरूले यद्यपि यो उद्योग वाणिज्य सङ्घ व्यापार सङ्घले हामी गर्छौँ भन्नुभएको छ, उहाँहरूसँग कोर्डिनेसन गरेर यहाँहरूकै बगलमा कि यो व्यवसाय पनि थप प्रवर्धन हुने गरी, यहाँहरूको विकास हुने गरी यो अगाडिको क्षेत्र अत्यन्तै मनमोहक बनाइदिनु हुनेछ भन्ने म निवेदन गर्न चाहन्छु। र धेरै कुराहरू हामीसँग जोडिएका, नगरपालिकासँग जोडिएका यहाँहरूलाई सहज हुने गरी हामीले विभिन्न चाहिँ कामहरू सहकार्य गर्न तयार छौँ र अरू विभिन्न चाहिँ निजी क्षेत्रलाई पनि म यो महत्त्वपूर्ण कार्यक्रममा म आह्वान गर्न चाहन्छु। तिलोत्तमा नगरपालिका कुनै पनि पेसा व्यवसाय अब यहाँ चाहिँ ढुक्क तालले लगानी गर्दा यहाँहरूको लगानी डुब्ने छैन।
जीवनमा अलिकति आर्जन गऱ्यो भने शान देखाउनका लागि ठुल्ठुला घर बनाउँछ। घर बस्नका लागि न्यूनतम सुविधाका रूपमा भए पुग्छ, त्यसबाट बचाएर चाहिँ व्यावसायिक काममा उद्यमशीलतामा लगानी गर्ने बानी सुरु गरौँ। यो घर राम्रा बनाउने, ठुला बनाउने होडबाजी यहाँ पनि देख्छु म चाहिँ। यसो हिँड्दै गर्दाखेरि चाहिँ किन यति ठुल्ठुला घर बनाएको होला जस्तो लाग्छ। र गाउँमै पनि निकै ठुल्ठुला घर बनाएको देख्छु। गाउँका घरहरूले व्यवसाय गर्दैन, व्यवसाय नगर्ने घरहरूमा करोडौँको लगानी गरेर के देखाउनु खोजेको होला? अर्थात् यो हाम्रो मानसिकतामा बदलाव ल्याउनु जरुरी छ। घर साना साना बनाऊ, बचेको पैसा उद्यमशीलतामा लगानी गरौँ, मुलुक बन्न सुरु हुन्छ। त्यस अर्थमा चाहिँ जसले पहलकदमी लिनुभयो, मिलेर चाहिँ उद्यम गर्ने सबै व्यावसायिक मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँहरूको कामको प्रशंसा गर्न चाहन्छु। स्वाभाविक रूपमा विकास र समृद्धिको कुरा गर्दाखेरि पहिले त जग बनाउने कुरा होला। जग भनेर चाहिँ सबभन्दा पहिले त मान्छे सक्षम बन्नु पर्यो, जनशक्ति विकासको कुरा होला, पूर्वाधारको कुरा होला र आम मान्छेको जीवनलाई प्रत्यक्ष प्रभाव पार्ने अर्थतन्त्रलाई सबल बनाउने कुरा होला। त्यही भएर हामीले चाहिँ शिक्षा, स्वास्थ्य जस्ता कुराहरूलाई व्यवस्थित गर्ने, कृषिलाई आधुनिकरण, व्यावसायीकरण गर्ने कुरा गरेका छौँ। र त्यो सबै काम हुँदाखेरि निक्लने परिणाम के हो त भन्दाखेरि पर्यटन क्षेत्र विस्तार नै हो। जब समाज सक्षम हुन्छ त्यसपछि मान्छेलाई घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ र त्यो भने पर्यटन नै हो। जबसम्म हामीले चाहिँ यो दुवैलाई जोड्न सक्दैनौँ, आन्तरिक र बाह्य पर्यटनलाई एक ठाउँमा जोड्न सक्दैनौँ, पर्यटन पूर्वाधार विकासमा लगानी आउँदै आउँदैन। त्यस अर्थमा चाहिँ पर्यटकलाई ठान्ने भन्ने खालको हाम्रो मानसिकतालाई पनि हामीले बदल्नु जरुरी छ। अर्थात् हामी यही नगरका बासिन्दाहरू पनि पर्यटक पनि हौँ, किनकि हामी घरबाट बाहिर निक्लँदाखेरि लगानी गरिकन चाहिँ पैसा तिरेर चाहिँ रमाइलो गर्न हिँड्छौँ भने हामी पर्यटककै रूपमा रहन्छौँ।
त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि यस्ता प्रकारका संरचनाहरू आवश्यक छ भन्ने मलाई लाग्छ। मान्छेलाई कतिसम्म रहेछ भन्दाखेरि एउटा अस्ट्रिच फार्मले पर्यटन प्रवर्धन गरिदिएको छ अथवा गाई फार्मले पर्यटन प्रवर्धन गरिदिएको छ। मान्छेलाई कति ठाउँको कति खाँचो रहेछ भन्ने कुरा त्यसले देखाउँछ। अर्थात् हामी कहाँ ठाउँहरूको कमी छ, त्यसलाई प्रमोट गर्न सकेका छैनौँ। कतिपय ठाउँलाई हामी चाहिँ पर्यटकीय गन्तव्य बनाउने भन्छौँ, पूर्वाधार केही बनाउँदैनौँ। पूर्वाधार नबनाइकन ऐतिहासिक ठाउँहरू पर्यटकीय गन्तव्य बन्न सक्दैनौँ। मैले बुटोलको जितगढी किल्लाका सन्दर्भमा त्यो यदि जितगढी किल्ला युरोपमा हुन्थ्यो भने के हुन्थ्यो होला? त्यसले एउटा सानो सानो सहरको निर्माण गर्थ्यो। तर हामी कहाँ त्यो सहरले त्यो जितगढी किल्लालाई छोपेर राखेको छ, हामी त्यसको बारेमा चिन्ता गर्न सकिरहेका छैनौँ। त्यस अर्थमा चाहिँ यस्ता धेरै कुराहरू छन् जहाँ हामी यथार्थतामा भन्नुहुन्छ भने पर्यटन विकासका सन्दर्भमा हाम्रो ऐतिहासिक पुरातात्विक सम्पदाप्रति हामी संवेदनशील बन्न सकेकै छैनौँ। त्यो भन्ने को हो त भन्दाखेरि सबभन्दा पहिले नागरिक नै हो। नागरिक संवेदनशील भयो भने अन्य क्षेत्रहरू स्वतः जोडिन्छ, जोड्नुपर्छ। र म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो क्षेत्र भविष्यमा निकै ठुलो ट्रेड सेन्टरका रूपमा विकास हुन्छ र त्यसको जग के हो त भन्दाखेरि पर्यटन नै हो। जति धेरै पर्यटक तपाईँहरूले भित्र्याउन सक्नुहुन्छ त्यति धेरै व्यापार हुन्छ। पर्यटक नभित्राइकन चाहिँ व्यापारको कल्पना गर्न सकिँदैन, त्यो काम चलाउ व्यापार मात्रै हुन्छ, त्यो आर्थिक राजधानी बन्न सक्दैन। तपाईँ जति धेरै पर्यटकहरूलाई आकर्षित गर्न सक्नुहुन्छ त्यति धेरै व्यापार हुन्छ, त्यति धेरै आर्थिक क्रियाकलाप हुन्छ। त्यस अर्थमा चाहिँ पर्यटन पूर्वाधार तयार गर्ने कुरामा व्यावसायिक मित्रहरूको लगानीको आवश्यकता छ। हुन त अहिले फाटाफुट्ट मात्रामा कि होटेलहरूमा लगानीको प्रक्रिया सुरु भएको छ, तर साँच्चै पर्यटनको विकासका सन्दर्भमा त्यो पर्याप्त छ कि छैन भन्दाखेरि छैन, साह्रै कम छ। लुम्बिनी लुम्बिनी भन्छौँ, लुम्बिनीको विकासका सन्दर्भका बारेमा चाहिँ स्थानीय सरोकार साह्रै कम छ। भाषण त धेरै छ, समर्पण कम छ। तर मैले के ठाने भन्दाखेरि तपाईँहरूका बिचमा गएर चाहिँ पर्यटन पर्यटन भनेर चाहिँ धेरै भाषण भएको ठाउँ भएको हुनाले त्यो भाषण तपाईँहरूले धेरै सुनिसक्नुभयो। कम्तीमा तपाईँहरूले गर्ने फजुल खर्चलाई चाहिँ बचत गर्ने र शान देखाउनका लागि बनाउने घरको रकमलाई कटौती गर्ने र व्यावसायिक काममा उद्यमशीलतामा लगानी गर्ने र कम्तीमा पर्यटन पूर्वाधारमा लगानी गर्ने कुरामा निजी क्षेत्र उत्साहित बनिदियो भने यो क्षेत्रको विकास हुन्छ र जनता साँच्चै समृद्ध बन्छन्। यही कुरा म तपाईँहरूका बिचमा राख्नुपर्छ भन्ने हिसाबले म यहाँ आएको हुँ, किनकि यो कार्यक्रममा व्यवसायी मित्रहरू आउनुहुन्छ भन्ने लागेर म आएको छु। त्यस अर्थमा मैले यति कुरा गर्न चाहन्छु र यो पार्क चाहिँ भर्खर आरम्भ गर्नुभएको छ, आज मात्रै शुभारम्भ गर्नुभयो। तर के हुन्छ भन्दाखेरि चाहिँ बाहिरको आकर्षित गर्नका लागि त त्यो चाहिँ प्राकृतिक र मनोरम वातावरण देखाउनै पर्छ। यो नाङ्गा जमिनहरू देखाएर चाहिँ मान्छे आकर्षित हुनेवाला छैन। तपाईँहरूले चाहिँ 6 महिनाभित्र यसलाई हरियाली क्षेत्रमा बदल्न सक्नु भएन भने 2-4 दिन त यहाँ मान्छे आउँछ, त्यसपछि मान्छे आउन सक्छ। त्यस अर्थमा चाहिँ के हुन्छ भने प्रवेश गर्नेदेखि नै उनीहरूले मनोरम वातावरण प्राप्त गरून् भन्ने खालको कुरामा चाहिँ तपाईँहरूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। यति कुरा राखेर चाहिँ पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
यस क्षेत्रमा राम जानकी मन्दिरको जग्गा हामीले यो यहाँ टेन्डर निक्लेको चाहिँ हामीलाई खबर आयो यो भाडाको लागि, र यो जग्गा हामी टेन्डरमा चाहिँ हामी टेन्डर बिड गरेर 25 वर्षको लागि हामीले यो भाडामा सम्झौता गरेका छौँ राम जानकी मन्दिरसँग। र 2072-27 मा यस क्षेत्रमा उद्योग व्यापारी हामी सबै साथी इन्टरप्रेनर्सहरूको भेला गऱ्यौँ र म आफै अध्यक्षतामा, मेरो अध्यक्षतामा हामीले एउटा समिति गठन गऱ्यौँ यो गर्नुपर्छ भनेर। र वाटर पार्क सम्बन्धी अवलोकन गर्ने कार्यहरू चाहिँ हामीले भाद्र 23बाट चाहिँ सुरु गऱ्यौँ र वाटर किङडमको चाहिँ प्रणालीको रजिस्टर गऱ्यौँ एउटा। यो गरिसकेपछि 2072 चौबिसबाट निर्माण कार्य सुरु गरेको थियो। यो अवस्थासम्म आइपुग्नमा विभिन्न कठिनाइहरू भए। जसअनुसार एक त हामी नेपालीहरूको यो वाटर पार्क बनाउने यहाँ दक्ष जनशक्तिहरूको अभाव र हामी निर्माणको चाहिँ विशेषज्ञको लागि भारतबाट चाहिँ भर पर्नुपर्ने र यस परिप्रेक्ष्यमा विभिन्न नाकाबन्दी बन्द हडतालको कारणले गर्दा यो निर्माण कार्य धेरै लम्बिन गएको छ र हाम्रो चाहिँ दक्ष कारिगरको यो कमीले पनि गर्दा यस्तो हुनु पर्यो। हामीले योजना बनाएर यो कुन कुन तत्समयमा चाहिँ पुरा कार्यक्रमहरू सञ्चालन सम्पन्न हुने अनि सञ्चालन गर्ने यी विधिवत रूपमा चाहिँ राम्रोसँग चाहिँ कार्यक्रम बनाएर चाहिँ सबै प्रोग्रामहरू सञ्चालनमा ल्यायौँ भने त्यसले चाहिँ अवश्य पनि सफलता चाहिँ प्राप्त गर्नेछ।